Schneider power meter PM 1000H setting गर्नुको लागि सबैभन्दा पहिला दबाउने अनि यो तल सेटमा जाने। यसमा पासवर्ड चाहिँ केही पनि हुँदैन, 00 हो। यो चाहिँ थ्री फेज, यो तल यो बटन दबाउने, यो थ्री युटी हुन्छ, यसलाई केही पनि गर्नु पर्दैन। अनि अर्को थ्री युटी, यसलाई चाहिँ थ्री युटी गर्नुपर्छ। यो तबाट चेन्ज गर्ने थ्री युटी। त्यसपछि फेरि यसलाई दबाउने। यसको भोल्टेज 415 हो प्राइमरी, सेकेन्डरी। यो चाहिँ फेज हो, 1 2 3 गर्ने, कसरी गर्ने। यो चाहिँ सिटी प्राइमरी, यो चाहिँ सेटिङ गर्नुपर्छ। सो मेरो यसको सिटी छ 120, म 120 गर्छु, 120। सेकेन्डरी 5 नै हुन्छ। अनि फ्रिक्वेन्सी भइहाल्यो, यो पर्दैन, कुनै पनि पर्दैन। यिनीहरू पर्ने भनेको यति नै हो। यति भइसकेपछि यसलाई सेभ गर्ने, यो गरेर यसलाई ब्याक जानुको लागि चाहिँ गयो, ब्याक गयो यस्तो। अनि हरियोलाई दुईचोटि थिच्यो भने सिधै भोल्टेजमा लान्छ। यो चाहिँ 415, यो चाहिँ सिङ्गल फेज। अब यो बटनलाई थिच्यो भने यो चाहिँ एम हेर्ने यसको, यो डब्लुमा चाहिँ किलोवाट, यसको यति नै हो, अरू केही पनि छैन त्यति।